खाने पानी थमालिदियो माछी बोधो नाले, खाने पानी थमालिदियो माछी बोधो नाले, कान्छी मैले ल्याउने थिइनँ है तेरै थुदु नाले। गोकालीमा मही चोल सोच्दै, महे चोल सोच्दै।
नाम शुक्रवीर गन्धर्व। हामीले अब यो किन लोप गरिदिन्छ भनेर हामीले यो बजाउँदै हिँड्दै गरेको।
आमाले सोल्टिनी खोइ छोरा भन्ने रनै जितै पर्यो भन्दिनो। मजगाईको सोल्टिना बिजौरीकी सोल्टीज्यू, दुर्दासको लाउरे भिँडा नाइपरीकी सालीज्यू, दाङघराई बजार छमिके भेट भयो कतार, दाङघराई बजार छमिके भेट भयो कतार। जानिन मैले बिहे गरे पहिले, जानिन मैले बिहे गरे पहिले, स्वास्नी मेरी सोझी छ अर्को पै खोजी छ। नमछे आमा दही माटीका नचरे जमरा, दैवले पर्दा उठायामा आउँदिन फर्किर, दैवले पर्दा उठायामा आउँदिन फर्किर। मखमली फुल्दा मरती धान झोल्दा कसरी भुल्दी हो, देलामा राखेको तस्बिरै हेरी धुरुरै रोदे हो। नमछे आमा दही माटीका नचरे जमरा, दैवले पर्दा उठायामा आउँदिन फर्किर, दैवले पर्दा उठायामा आउँदिन फर्किर। बाटैदिको बर्फी पाने बर भने मर्दैन, हाँसी हाँसी लाएको माया मर भने मर्दैन, टोपी लाउने बिर्से मैले पगोरी बानाले, अहिले जिउले दुःख पायो अघि नजानाले, राम्रो भाइ लक्ष्मणले मारेछ त नेछ, किला त आमा माया किला चरोनेछ। अहिले मलाई नबोला मेलैमा, नबोला मेलैमा, भारी पिर परेको बेलैमा, सारा रा मौला काटिर, घरको दुःख समाजेरै आउँछु आमा, पसिना दिई पैसा साटिर, घरको दुःख समाजेरै आउँछु आमा, पसिना दिई पैसा साटिर। सल्या जाने मूल बाटैमा जयको फुल फुल्यो, मलाई ल्याउने भापिनीको कलम कता सर्यो, जवानीले पानी खान्छ मले वाले दिएछ, गाइने भए त्यो त घुम्न करमाले लेख्छ। खाइजा पाउन भात खाइजा बगेनाको दैछ, मान्छे राम्रो भए पनि कर्म घटी रहेछ, के गर्नु र पन्ध्र फुल बिना काम रहेछ। जान्छु विदेश भनेर जानु भनेर जानु आउने ठेगान कहिल्यै लगाइदिनु सारा रा मौला काटिर, घरको दुःख समाजेरै आउँछ मा पसिना दिई पैसा साटिर, घरको दुःख समाजेरै आउँछ मा पसिना दिई पैसा साटिर। 2 हजार जेमा हाली स्वानी किन्न गएको, 2000 जेमा हाली स्वानी किन्न गएको, तल घरको डाइपरले लैजाऊ लैजाऊ भन्छ, साठी साठी भन्दा भन्दै परिगी छ लाठी, एउटी स्वानी लाठी गरे अर्की स्वानी कानी, कानी स्वानी हिँड्छ कटाइ आँखा फर्काइ फर्काइ, लाठी स्वानी हिँड्छ कटाइ सारी लर्काइ लर्काइ, खानु केही गरो भने गर्छन् कुकुर जस्तो काहीँ काहीँ, खाने पानी थुमाल दियो माछी बोधो नाले, खाने पानी थुमाल दियो माछी बोधो नाले, कान्छी मैले ल्याउने थिइनँ तेरै थुदु नाले। ए डाले नुङ्गो चरीले टेकेर चरीले टेकेर, टाढाको बाटो बाँधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो बाँधाउँदै आएको मायालाई देखेर। ए धान पाक्यो पिपलो छायाले, पिपलो छायाले, रुम्की हाँसन बनायो मायाले, डाली नुङ्गो चरीले टेकेर, टाढाको बाटो बाँधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो बाँधाउँदै आएको मायालाई देखेर। ए सल्यान जाने मूल बाटैमा चाहेको फुल फुल्यो, मलाई लिने भाबिनीको कलम कता सर्यो, जवानेले पानी खान्छ मले वाले दिएछ, गाइने भए तीर्थ घुम्छ करमाले लेछ, आइज पाहुना भात खाइज बोकेनाको दैछ, मान्छे राम्रो भए पनि कर्म घटे रहेछ, के गर्नु र पाउँदा फुलाई बिना कामको रहेछ। उकालीमा मही चुलो सुस्तै, मही चुलो सुस्तै, नबलेलाई बोलाउने माउस्तै, डाली नुङ्गो छोरीले टेकेर, टाढाको बाटो बाँधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो बाँधाउँदै आएको मायालाई देखेर।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम शुक्रवीर गन्धर्व, घर दाङ पर्यो,
घर कहाँ हो? यसरी गाउँदै हिँड्नुभएको कति वर्ष भयो?
लगभग 8-9 वर्ष भयो।
त्योभन्दा पहिला के गर्नुहुन्थ्यो?
त्योभन्दा घरमा त अलिअलि काम गरिन्थ्यो, मजदुरी गरिन्थ्यो।
ए, अनि मजदुरी गर्दा गर्दै अनि कसरी चाहिँ अब गीत गाउँदै हिँडौँ भन्ने चाहिँ,
अब पहिले बुवा पछि लागेर अलि बजाउन सिक्यो, त्यही भएर त्यसमाथि भयो।
अनि कस्तो कस्तो गीतहरू बजाउँदै कहाँ कहाँ हिँड्नुहुन्छ, के कस्तो छ त?
अलि आजभोलि त्यो लोकगीत र झाम्रे त्यो गर्ने।
जस्तो अब एउटा यसरी गीत गाउँदै हिँड्दा पहिला चाहिँ पहिला पहिला सुरु सुरुमा बुवासँग हिँड्दा र अहिले चाहिँ कस्तो मान्छेले गर्ने व्यवहार अनि त्यस पछाडि अरू पब्लिकले हेर्ने दृष्टिकोण कस्तो छ?
अब पहिलेभन्दा तपाईँको अब बुवा आमाको पालिमा चाहिँ हाम्रो कस्तो गरिन्थ्यो भनेपछि पहिले सारङ्गी र मादल भयो, बाँसुरीको तालमा यसमा गाउने बजाउने हुन्थ्यो। अब धेरै किसिमको अहिले रूपमा मोबाइल आए, टिभीहरू आए, अनि त्यही भएर डिजिटलबाट त धेरै आउने भयो। त्यही भएर अलि त लोप भएको हुनाले हामीले अब यस किन लोप गरिदिने त भनेर हामी यो बजाउँदै हिँड्दै गरेको
अनि जिन्दगी चलिरहेको छ यसै गरी?
जे को अलि चलिरहेको छ भनौँ न।
अनि एभरेजमा कति कमाउनुहुन्छ एक दिनमा?
त्यही हो, कहिले 800-900 कहिले 1000, त्यही हो।
अनि छोराछोरी घर परिवार कता हुनुहुन्छ?
छोराछोरी उता दाङतिर छ, उता त्यो पढ्छन् छोराहरू।
के गर्नुहुन्छ? पढ्नुहुन्छ। अनि जस्तो यसरी तपाईँले गीत गाएर उहाँहरूलाई पाल्न उहाँहरूको सक्नु भएको छ है?
हजुर, जे पढाउने लेखाउने गरेकै छ।
हजुर हजुर। अनि जस्तो कस्ता कस्ता गीतहरू चाहिँ तपाईँले गाउँदै हिँड्नुहुन्छ अनि जस्तो पब्लिकले चाहिँ यो खालको चाहिँ गीत गाइदिनु न भनेर चाहिँ डिमान्डहरू कस्तो खालको गर्छन्?
डिमान्डभन्दा तपाईँको अब आफूले जाने जति भयो जति छ त्यो भएर गाइन्छ, नजाने भरि अलि त आउँदैन, त्यही हो।
अब पहिला पहिला चाहिँ सायद अब तपाईँको बुवा हजुरबुवाको पालातिरको कुरा होला, अब त्यति बेला चाहिँ रेडियो टिभी संचार नहुँदा समाचार चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम चाहिँ गन्धर्वहरूले गर्थे होइन?
उहाँहरूले तपाईँ
सारङ्गीमा चाहिँ त्यो विभिन्न घटनाहरूलाई चाहिँ कथाको रूपमा गाउँदै त्यसरी हिँड्ने गर्नुहुन्थ्यो भन्ने हामीले पनि सुनेको कुरा हो होइन? तपाईँ चाहिँ त्यसरी हिँड्नुभएको छ कि छैन अहिले?
त्यसरी अहिले हामी हिँड्नेको कुरै छैन। तपाईँको जो अन्त अब गाउन त अब एउटा कलाकारले बनाउँछ, त्यो बनाएर अब दुनियाँमा त्यो एफएममा छापिहाल्छ, पत्रिकामा छापिहाल्छ, त्यो मतलबै हुँदैन। कलाकारको सुतेको छैन।
अनि
अनि भन्दा पनि यस्तो चाहिँ त्यो नसुनेका गाउँघरमा अथवा चाहिँ कतै लुकेका, कतै चाहिँ जस्तो मिडियामा पनि आउन नसकेका, नपाएका घटनाहरूलाई चाहिँ तपाईँले गीतको मार्फत गाउँदै ठाउँ ठाउँमा हिँड्ने गर्नुभएको छ कि छैन आजभोलि?
त्यस्तो अहिले मैले गरेको छैन, तपाईँ मैले गरेको छैन।
गरेको छैन?
अब अरूले कलाकारले
किन त्यो बारेमा चाहिँ खासै अब अलिकति
गाउँ त गाउनुहुन्छ, अब जो अलि त अब रचिने, अलि त अब गीतहरू गाउने, लोकगीत गाउने जस्ता तारहरू अनि पप गीत बनाउने कहाँ के।
भनेपछि तपाईँ आफै अरू अरूको गीत चाहिँ जुन गीत हिट छ त्यही गीत गाउँदै हिँड्नुहुन्छ?
हजुर, मैले त्यही गाउँछु भनौँ न, अरूले रचेका गीतहरू त्यही गाइन्छ भनौँ।
अनि अब त अरूले रचेका गीत त रेडियोमा टिभीमा सुन्न पाइन्छ, तपाईँले गाएको चाहिँ किन हेर्नु त, किन तपाईँलाई?
अब त्यही भएर त्यही आफ्नो उत्पत्ति भएको गीत छैनन् र अब आफूले अरूले रचेका त्यही गाइन्छ। अब यस्तो गाउनुहोस् त है भनेर फलानाले गीत गाएको यस्तो गाउनु न भने त्यो गाइन्छ। अनि
अनि जस्तो अब तपाईँ बुवासँग पनि पहिला हिँड्नुहुन्थ्यो सानोमा,
सानोमा एउटै गाउँतिर हिँड्थेँ।
अनि त्यति बेला बुवाले चाहिँ गाउँदै गर्दा त त्यति बेला त पक्कै अब अहिलेको जस्तो रेडियो टिभीको सहजता थिएन होइन?
उता बुवा आमाले
अनि त्यो बेलामा त बुवाले चाहिँ पुराना आफ्नै सिर्जनाहरू गाउँदै हिँड्नुहुन्थ्यो होला कि के हो?
अब यो पहिले तपाईँको यो घटनाहरू गीत गाउनुहुन्थ्यो, हाम्रो बाजेले गीत गाउनुहुन्थ्यो।
अँ अँ त्यस्तो घटनाको कुनै गीत तपाईँलाई हजुरबाले बाले गाउनुभएको याद छ?
अनि यो त्यो बुवाले गीत गाएको, बुवाले पनि एउटा दुइटा आउँछ त, धेरै आउँदैन।
ल कति आउँछ अलिकति थोरै सुनौँ न, कुनै एउटा घटनाको
अनि अब एउटा ऊ छ, अनि त्यो अलि त आउँदैन। अनि एउटा
त्यो थोरै सुनौँ न।
हे त बरे आमाले सोध्न भन्ने त्यही छ र
अँ त्यस कुन घटनाको के कस्तो घटना थियो पहिला, घटनाको केही थाहा छ त?
इन्डियाको लाहुरे र उतै विधिको।
ए ओके।
यता बारै यता बारै आमाले सोध्ने खोइ छोरा भन्ने रनै जितै पर्यो भन्दिनो, रनै जितै पर्यो भन्दिनो। बुवाले सोध्ने खोइ छोरा भन्न रनै जितै पर्यो भन्दिनो।
यो गीत त हामी सबैले सुनिरहेको गीत हो, योभन्दा बाहेक अरू कुनै चाहिँ त्यस्तो भन्न खोजेको मैले?
त्यस्तो छैन।
यता भरै दाजुले सोध्ने खोइ भाइ भनन् औँसै बर्यो भन्दिनो, औँसै बर्यो भन्दिनो।
ओके, अरू कुनै जस्तो अहिले पछिल्लो युवा पुस्ताहरूले मन पराउने खालको ठट्यौली खालको त्यस्तो केही थाहा आउँछ तपाईँलाई?
त्यस्तो छैन। एउटा मैले आफैले रचेका गीत छ एउटा दाङतिरको, त्यस्तो छैन।
त्यो अलिकति सुनाउ न, त्यो चाहिँ आफैले रचेको चाहिँ।
ए बागैले घेरी मार्यो के मासु खाइदियो, बागैले गेनी मार्यो कोही मासु खाइदियो। आज कान छी तिमीले त कमायालाई कि। मजगैको सोल्टिना, मजगैको सोल्टिना बिजौरी कि सोल्टीज्यू, दुर्दासको लाउरे भिँडा नाइन परेकी सालीज्यू, दाङघराई बजार छम्के भेट भयो कतार, दाङघराई बजार छम्के भेट भयो कतार।
त्यो चाहिँ अरूकै भाग लयमा तपाईँले शब्द चाहिँ आफै बनाउनु भएको।
ए सल्यानैका ज्यामदार बोइता धानेका खर्ती, सल्यानैका ज्यामदार बोइता धानेका खर्ती, यति राम्री कान्छी नानी काम थियो यो धरती। रोल्पाको सोल्टिना, रोल्पाको सोल्टिना रुकमकी सोल्टीज्यू, प्युठानको लाउरे भिना सल्यानकी सालीज्यू, दाङगराई बजार छम्के भेट भयो कतार, दाङगराई बजार छम्के भेट भयो कतार, दाङगराई बजार छम्के भेट भयो कतार।
अनि अब यो जस्तो यसरी तपाईँहरू चाहिँ गाउँदै हिँड्नु भएको छ, तपाईँहरूको यो अब पेसा पनि एक हिसाबले धरापमा परिरहेको अवस्था हो नि त होइन? अनि के भन्न तपाईँ चाहिँ जस्तो यो बारेमा चाहिँ के भन्न चाहनुहुन्छ,
हजुर, त्यही भएर त हिँडिरहेको छ। अब हाम्रो के भनेपछि यो लोप किन भइरहेछ, हामी पहिले त्यही त भन्दा अब पहिले परासो अब हामी गन्धर्व जाति अब अहिले सानो हाम्रो बच्चाहरूको धेरै प्राचीन गर्ने भयो नगर्ने भने त्यो के लोप किन हुने दिने त भनेर हामी यसप्रति हिँडिरहेको।
किन लोप भइरहेको छ?
अझ यति बेला चाहिँ यो भिडियो हेरिरहनुभएका दर्शकका लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। कलाकारहरूले।
अहिले अब यो भिडियो त तपाईँलाई धेरैजनाले हेरिरहनु भएको छ होइन, अब भिडियो हेरिरहनुभएका दर्शकको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। अब सबैले हामीले भन्ने के हो भनेपछि हामीलाई लोभ नहोस्, सकेसम्म यसलाई माथि नै होस् हुन जाओस् भन्ने त्यो हिसाबमा हामी गइरहेको छौँ त। अनि यो हाम्रो बाजाहरू र देखि त पुरै ठाउँमा त्यो देखियोस् अनि यो लोप नहोस् भन्ने हिसाबले त्यही गरेको।
अब अन्तमा सानो छोटो अलिकति केही गाइदिनुहोस्।
हे जानिन मैले, जानिन मैले बिहे गरे पहिले, जानिन मैले बिहे गरे पहिले, स्वास्नी मेरी सोझी छ अर्को पै खोजी छ, स्वास्नी मेरी सोझी छ अर्को पै खोजी छ। मान्छे भन्नु के भन्नु र फुकी ढले दशा, मान्छे भन्नु के भन्नु र फुकी ढल्ने दशा, ऋषि भनेपछि फुल्याउँछ निधारका नसा। जानिन मैले, जानिन मैले बिहे गरे पहिले, स्वास्नी मेरी सोझी छ अर्को पै खोजी छ, स्वास्नी मेरी सोझी छ अर्को पै